महानुभावहरू र मानव सेवा आश्रमका केन्द्रीय सदस्य, आजका प्रशिक्षक हुमनाथ तिमिल्सिना देव, अनिता अधिकारी लगायत उहाँहरूको टिम लगायत उद्घोषकले उद्घोष गर्नुभएका सम्पूर्ण महानुभावहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र सामाजिक विकास कार्यको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सामाजिक विकास कार्यको वार्षिक कार्यक्रम अनुसार हाम्रो सडक मानव व्यवस्थापन र उद्धार सरोकारवालाहरूसित अन्तरक्रिया कार्यक्रम रहेको थियो। यो कार्यक्रम यो अर्थमा राखिएको छ कि सडकमा रहेका विभिन्न कारणले सडकमा कष्टकर जीवनयापन गर्न विवश, अनाथ, अपाङ्ग, अशक्त, सहयोग अपेक्षित मानवहरूको लागि यो प्रदेश सडक मानव अपेक्षित मुक्त प्रदेश घोषणा भइसकेको छ। सडकमा कोही पनि त्यस्तो व्यक्तिहरू मागेर रोडमा सुत्ने अवस्थामा अब यो प्रदेशमा कोही पनि हुने छैनन् भनेर, कोही पनि छैनन् भनेर हामीले प्रदेश घोषणा गरिसकेका छौँ। प्रदेश घोषणा गरिसकेपछि अझै पनि व्यक्तिहरू सडकमा रहने, अनाथ हुने, असहाय हुने, पीडा कष्टदायी जीवनयापन व्यतीत गरेका कहीँ कतै मानिसहरू भेटिएका छन् भने हामीहरूले मानव सेवा आश्रमको सहयोग लिएर तिनीहरूलाई राहत उद्धार मानव सेवा आश्रममा लगेर राखिन्छ। तिनीहरूलाई व्यवहार, आचरण, संस्कारहरू सिकाइन्छ र सिप सिकाइन्छ र उनीहरूको परिवारसित पुनर्मिलन गराइन्छ। यसरी हेर्दाखेरि हाम्रो मानव सूचकाङ्कमा पनि हाम्रो नेपाल 143औँ स्थानमा रहेको छ। किन भन्दा मानिसहरूको विकासको अवस्था कस्तो छ भनेर हामीले विश्लेषण गर्नुपर्छ र मानव विकास सूचकाङ्कमा हेर्ने हो भने स्विजरल्यान्ड सबैभन्दा अगाडि देखिन्छ, त्यसपछि नर्वे देखिन्छ, Iceland, Hong Kong, Australia, Denmark, Switzerland, Iceland, Germany, Netherland लगायतका यी राष्ट्रहरू अग्रपङ्क्तिमा रहेका छन्। अग्रपङ्क्तिमा रहनुको प्रमुख कारण के हो भन्दाखेरि यी मानवको सूचकाङ्क, मानिसहरूले पाउने जीवनयापनदेखि लिएर जीवनशैलीहरू उच्च रहनु हो। त्यसैले हामी मानवहरूले मानव सेवा धर्मको लागि हामीले केही काम गर्नुपर्दछ। यसको लागि धर्म तोड्ने होइन, धर्म जुटाउने हो। त्यसको स्वरूप मानव सेवा आश्रमले पनि मानवहरूमा भएको असहाय, अशक्त, जोखिममा परेका, मानसिक असन्तुलन भएका, सहयोग अपेक्षित सडक आश्रित मानिसहरूलाई उद्धार गरिराखेको अवस्था छ। उहाँहरूले प्रस्तुत गर्नुहुनेछ पक्कै पनि। उहाँ मानव सेवा आश्रमका अहिलेसम्म 14 सातवटै प्रदेशमा यस्ता संस्थाहरू खोलिएका छन्। सातवटै प्रदेशमा उहाँले आफ्नो प्रेजेन्टेसनमा पक्कै पनि भन्नुहुनेछ। त्यस्तै यस्ता अशक्त व्यक्तिहरूको उद्धार राहतको लागि, अनाथको लागि मामा घर भन्ने संस्थाहरू खोलिएको छ। मामा घर बच्चाहरूको लागि अति प्यारो शब्द हो अरे मामा घर। त्यसको नामबाट मामा घर भन्ने संस्थाहरू ललितपुरमा प्रमुख, ललितपुरमा यसको हेडक्वार्टर रहेको छ, जसले सडकमा रहेका बालबालिकाहरू, अनाथ बालबालिकाहरूलाई त्यो मामा घरमा लगेर राख्ने गर्दछ। त्यस्तै वृद्ध ज्येष्ठ नागरिकहरूको लागि अति प्यारो घर भनेको छोरीको घर हो अरे। त्यस्तै संस्था छोरीको घर नामक एउटा संस्था खोलिएको छ। भक्तपुरमा त्यसका विभिन्न शाखा कार्यहरू छन्, जसमा वृद्ध अशक्त बुवा आमाहरू त्यो छोरीको घरमा आश्रित लिएर आफ्नो जीवनयापन गरिरहेको छ। त्यस्तै हाम्रो मानव सेवा आश्रमले पनि सडकमा रहेका बेवारिसे अवस्थामा रहेका अशक्त व्यक्तिहरूलाई, अनाथ व्यक्तिहरूलाई लगेर पारिवारिक पुनर्मिलनको अवस्था है, तिनीहरूलाई सिप सिकाएर केही गर्न सक्ने भएर पारिवारिक पुनर्मिलन गराएको अवस्था छ। त्यसैले हाम्रो यो ठाउँमा पर्वत जिल्लामा पनि त्यस्ता किसिमका व्यक्तिहरू भेटिएमा हामी मानव सेवा आश्रम, मामाको घर, छोरीको कैयौँ व्यक्तिहरूले अभिभावक गुमाए, बालबालिकाले अभिभावक गुमाएको अवस्था छ। यस्ता व्यक्तिहरूलाई पनि कहाँ लाने, कहाँ बस्ने बाटो देखाउने संयन्त्र पनि आवश्यक हुँदो रहेछ है। त्यस्तो बाटो देखाउने र सबैभन्दा ठुलो धर्म नै मानव सेवा आश्रम हो। त्यसैले मानव सेवा आश्रमले बाट हामीले सफल जीवनयापन गर्न सक्छौँ। मानव जीवनलाई सफल बनाउनको लागि दुईवटा सेवा हुन्छ अरे, एउटा मानव सेवा, एउटा माधव सेवा। मानव सेवाको अनाथ अशक्त जोखिममा परेका व्यक्तिहरूलाई उद्धार राहतको काम गरियो भने माधव सेवाले वाचकहरू, वाचक शिरोमणिहरू जस्ता व्यक्तिहरूले एउटा धार्मिक आस्था जगाई मान्छेहरूलाई धार्मिक ताका आधारमा मानव सेवा नै सबैभन्दा ठुलो हो भन्ने सेवा प्रदान गर्नुहुन्छ। त्यसैले एउटा पहाडको चुचुरोमा उक्लनका लागि धेरै बाटाहरू हुन्छन्। यहाँ धेरै बाटाहरूमा जाने यात्रीहरू पनि धेरै किसिमका हुन्छन्। कोही पैदल यात्रीमा हिँडेका हुन्छन्, कोही बाइकमा चढेर हिँडेका हुन्छन्, कोही कारमा चढेर गएका हुन्छन्। जहाँबाट जसरी गए पनि गन्तव्य भनेको पहाडको चुचुरो हो। त्यो चुचुरोबाट सबैले जति बाटाहरूबाट गए तापनि हेर्ने दृष्टिकोण भने एउटा हुन्छ। तिनीहरूले एउटै दृष्टि, एउटै दृश्यावलोकन गरेका हुन्छन्। त्यसैले हामी यहाँ विभिन्न सङ्घ संस्था, जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज, पत्रकार सबै यहाँ उपस्थित भएका छौँ। यो हामी सबैको अन्तिम लक्ष्य भनेको मानव सेवा गर्नु हो। मानवहरूको लागि मानव सेवा गरी सबैभन्दा ठुलो धर्म प्राप्ति पनि अर्को हो। त्यसैले आध्यात्मिक चिन्तन, मानव धर्म, मानव सेवा यी सबैले मानिसहरूलाई एउटा आत्मसन्तुष्टि प्रदान गर्छ। त्यसैले आजको अन्तरक्रिया कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, जनप्रतिनिधि, राजनीतिक दल सबैलाई पुनः शब्द शब्दबाट स्वागत गर्दै यो कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै